जुन कार्यक्रम राख्नु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ, राष्ट्रिय रूपले पनि अन्तर्राष्ट्रिय रूपले पनि। यदि हामी जस्तो ठुल्ठुला मुलुकको बिचमा रहेका र अहिले अमेरिकी साम्राज्यवादको प्रभाव बढ्दै गएको आक्रामक स्थिति हामीले अनुभव गरिरहेको बेलामा हामीले यस्ता कार्यक्रमहरू गरेनौँ भने धेरै सम्भव हामीले देखिरहेका छौँ हाम्रा मिडियाहरू पनि ठुल्ठुला देशकै पक्ष लिने र सानसाना देशको बारेमा तिनीहरूले जसरी आवाज उठाइदिनु पर्ने हो त्यो नगर्ने स्थितिमा झन्झन अरू देशहरूमाथि अमेरिकी साम्राज्यवाद या ठुल्ठुला देशहरूले थिचोमिचो गर्ने सम्भावना भएको हुनाले यो एक प्रकारको हामीले प्रयोगको रूपमा यसलाई लिनुपर्छ। जस्तो यो ठुलो पोखरी छ भने त्यहाँ एउटा ढुङ्गा बिचमा हामीले खसालिदियौँ भने त्यसको लहरहरू चारैतिर गए जस्तै यस्ता कार्यक्रमहरूले हाम्रो देशमा अरू ठाउँहरूमा पनि अरू संस्थाहरूलाई पनि त्यसको प्रभाव पर्ने म देख्छु। साथसाथै त्यसको प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पर्न स्वाभाविक हो। साँच्चै भनौँ भने 30-40 वर्ष अगाडिको परिस्थिति हेर्दा जब चे गुएभाराको हत्या भयो, संसारमा सबभन्दा विरोधको भावना त्यसबेला देखिएको थियो। युरोपमा पनि अमेरिकी दूतावासहरूमा हमला भयो, एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा पनि त्यत्तिकै चर्को विरोध भएको थियो। त्यो स्थिति आज हामीले देखेनौँ र बोलिभियामाथि थिचोमिचो गर्दा पनि त्यस्तै किसिमको विरोध भएको थियो। तर भेनेजुएलामा आज जुन किसिमको आक्रमणको तयारी उनीहरूले गरिरहेका छन् र हस्तक्षेप जसरी भइरहेको छ त्यसको विरोधमा एसिया, अफ्रिका, ल्याटिन अमेरिकामा अमेरिकाको विरोधमा जति विरोधहरू हुनुपर्ने हो त्यो देखा परेको छैन। यसका कारणहरूलाई केलाउँदा अमेरिका झन्झन कमजोर हुँदै गएको हुनाले अब यसले धेरै गर्न सक्दैन, आखिरमा यसको ठेगान लाग्छ भन्ने भावनाले पो त्यस्तो भयो कि अति आशावादिताले अथवा अन्तर्राष्ट्रियवादी दृष्टिकोणहरूमा ध्यानको विभाजन भयो कि, जस्तो कि अहिले चीन र अमेरिकाको बिचमा जुन व्यापार युद्ध भइरहेको छ ध्यान त्यसमा गइरहेको हो कि जनताको। यदि त्यस्तो भए तापनि यदि हामीले राजनीतिक रूपले यस्तो गतिविधिलाई हामीले अगाडि बढाएनौँ भने यसले नयाँ पुस्तामा सुस्त ढङ्गले नकारात्मक असर पर्ने म देख्छु। त्यसकारण हाम्रो देश सानो भए पनि हाम्रा देशमा भएका अनेक किसिमका गतिविधिहरूले अन्तर्राष्ट्रिय मिडियाको पनि ध्यान तानेको भियतनाम युद्धको बेलामा हामीले देख्यौँ। र झन्डै झन्डै भनौँ भने भियतनाम युद्धको बेलामा नेपालमै जुलुसहरू भए अमेरिकी साम्राज्यवादको विरोधमा र गाई जात्रामा ख्यालाहरू त्यस्ता अनेक किसिमका गतिविधिहरू भए। त्यसले हाम्रो देशमा मात्र होइन विदेशमा पनि त्यसको राम्रो असर परेको थियो। यसकारण अहिले हाम्रा कम्युनिस्ट भन्ने सरकारहरू वास्तवमा कम्युनिस्ट होइन भनेर हामीले आफैले पनि भनिरहेका छौँ। यस्तो बेलामा साँच्चै तिनीहरू कम्युनिस्ट भएका भएदेखि सरकार खुदै पनि सडकमा आउँथे। तर यसले के देखिन्छ भने हाम्रो सरकार जसलाई अहिले कम्युनिस्ट नाम दिएको छ त्यो साँचो अर्थमा कम्युनिस्ट होइन भन्ने कुरा पनि हामीले नै गरेर देखाउनु पर्ने हो। यो सरकारले गरेन, आफ्नो कर्तव्य पुरा गरेन, यदि यो कम्युनिस्ट सरकार हो भने त्यसको बदलामा हामी यसलाई निन्दा पनि गर्ने, त्यसको क्षतिपूर्तिको रूपमा हामीले नै जनताको बिचमा गएर प्रचार अभियानहरू गर्नुपर्ने म देख्छु। र अघि पूर्वका साथीहरूले पनि भन्नुभयो अमेरिकाले कुन कुन देशमा कसरी अन्याय गरिरहेको छ र कानुनी सरकारलाई कसरी अपदस्थ गरे तिनीहरूले। र सानो देश भए पनि एउटा सार्वभौम देश पनामाका राष्ट्रपतिलाई उठाएर लगेको अहिलेसम्म छोडेको छैन, मऱ्यो कि बाँच्यो त्यो पनि थाहा छैन। राष्ट्रपतिलाई, एउटा देशको राष्ट्रपतिलाई पनि लिएर जाने अमेरिकी साम्राज्यवाद एक प्रकारको अपहरणकारी सरकार हो। को त्यस्तो अत्याचार हुँदाहुँदै पनि त्यसबेला खुब विरोध भयो। र पनामाली जनताको 10-20 वर्षको हामीले पुरानो इतिहासलाई सम्झँदा अचम्म लाग्छ। उनीहरूको स्वतन्त्रता दिवसको रूपमा अमेरिकी साम्राज्यवादले 979 वर्षको निम्ति त्यो पनामा क्यानलको सम्झौता गरेको रहेछ र त्यहाँका युवा विद्यार्थीहरूले अमेरिकाको त्यो झन्डालाई निकाल्नुको निम्ति त्यो पनामा क्यानलमा तिनीहरू चढ्थे। यहाँ हाम्रो लिङ्गमा त्यो फुल लिनको निम्ति हाम्रा युवाहरू चढे जस्तै माथि पुगेपछि झन्डा लिन खोज्दाखेरि गोली हानेर मार्थे अमेरिकनहरूले। फेरि अर्को युवाहरू तिनीहरू चढिहाल्थे। त्यस्ता धेरै वर्ष त्यस्तो अभियान पनि चल्यो। त्यसकारण आन्दोलनको पनि एउटा सीमा हुँदो रहेछ र जसरी चुनावमा पैसा खर्च गरेर आन्दोलन चुनावमा मत लिन्छ खराब मानिसहरूले, त्यसरी नै साम्राज्यवादीहरूले पनि आन्दोलनको बेलामा पनि पछाडिबाट उनीहरूलाई पैसा बाँड्ने, गलत प्रचारहरू गर्ने, प्रमोसनहरू दिने, त्यस्ता सबै कामहरू पनि गर्दा रहेछ। यदि हामीले अरू देशमा भएको अन्याय अत्याचारलाई हामीले त्यसलाई आत्मसात गरेनौँ भने त्यो अत्याचार हो, त्यसको विरोध गर्नुपर्छ भन्ने भावना हामीले प्रचार गरेनौँ भने भोलि हाम्रो देशमा त्यस्तै किसिमको अन्याय अत्याचार भने अरू बोल्नेवाला हुँदैन। र सिलसिला हामीले चलाइदिनु पर्ने भएको हुनाले यो कुरामा हामीले सबै संवेदनशील साथीहरूले ध्यान दिनुपर्ने म देख्छु। तर कति कुराहरू हामीले कुनै त्यस्तो घटनाहरू एउटा कुनै भूगोलमा या कुनै महादेशको एउटा देशमा भएपछि किन हामी त्यो तत्काल त्यसको प्रतिक्रियामा उठ्दैनौँ या छलफल हामी गर्दैनौँ भने अहिलेको हाम्रो कोर्स बुकमा भूगोल पढ्ने छैन, इतिहास पढ्ने छैन। त्यसकारण हाम्रो युवा साथीहरूलाई तत्काल त्यसले छुँदै छुँदैन। त्यसकारण हामीले त बार बार हाम्रा साथीहरूलाई भनिरहेका छौँ, शिक्षक साथीहरूलाई, हाम्रो शिक्षक सङ्गठनका मित्रहरूलाई, कोर्स बुकमा नहोस् तर हामी त छौँ, हामीले त्यस्ता कक्षाहरू सञ्चालन गर्नुपर्छ। जहिलेसम्म त्यो ठाउँको विषयमा केही थाहा हुँदैन भने त्यो विषयमा प्रतिक्रिया कसरी आउँछ? त्यसकारण हामीले हाम्रा शिक्षक साथीहरूले त्यस्तो कुरा एउटा कक्षा सञ्चालन गर्नुपर्ने देख्छु म, स्कुल या स्कुल बाहिर भए पनि। जसरी हामी ट्युसन पढाउँछौँ, अन्तर्क्रियाहरू गर्छौँ, त्यसमा पनि नक्सा राखेर ती देशको विषयमा हामीले बताउनुपर्छ। नबताइकन नबुझ्ने, सबैले त्यस्तै पढ्ने बानी हुँदैन। त्यति गरिसकेपछि अब भेनेजुएला पहिले के थियो? बोलिभारहरूले स्पेनियाली उपनिवेशहरूको विरोधमा सङ्घर्ष गर्दाको बेलामा हाम्रो देश के थियो? 200, 175, 250 वर्ष अगाडिको त्यो बेला बेलायतले विभिन्न देशमा, अरू साम्राज्यवादीहरूले विभिन्न देशमा पनि हमला गरिरहेको बेलामा भेनेजुएलाहरूले या दक्षिण अमेरिकी जनताले स्पेनको विरोधमा, स्पेनी साम्राज्यवादको विरोधमा सङ्घर्ष गर्दै थिए। त्यसबेला आजको जस्तो टेलिफोनको बन्दोबस्त, मोबाइलको बन्दोबस्त र साथसाथै कूटनीतिक सम्बन्धहरू त्यति व्यापक भइ नसकेको हुनाले सायद त्यसबेला साम्राज्यवाद विरोधी सङ्घर्षमा एकरूपता आएन होला। अहिले त त्यस्तो होइन। एउटा कुरा याद गर्नुहोला, जब जब अमेरिकी साम्राज्यवादले कुनै पनि देशमा हमला गर्न खोज्दाखेरि प्रजाको कोरियाले नयाँ कुरा गरिदिन्थे। र कुनै हात हतियारको टेस्ट गर्नु पर्यो कि वक्तव्य दिनु पर्यो कि केही न केही गर्थे तिनीहरू। मैले यसो हेरेँ के गरेको होला भने त्यो एक प्रकारको अमेरिकी साम्राज्यवादको ध्यान पनि खिच्ने, साथसाथै संसारको ध्यान पनि खिच्ने काम गरेको हो कि। मुखले उनीहरूले के भनेको छ भने, जस्तो कि इराकको हमलाको बेलामा पनि त्यस्ता गतिविधिहरू भएका थिए, लिबियाको आक्रमण गर्दाखेरि पनि त्यस्ता घटनाहरू उनीहरूले गरेका थिए। र भियतनामको आक्रमणको बेलामा विभिन्न देशमा जुन अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्ष हुन्थ्यो, त्यस बेला भियतनामका लडाकुहरूको निम्ति जहाँ जहाँ लडाइँ भइरहेको थियो त्यो त्यो ठाउँमा अखबारहरू पुग्थ्यो र फलाना देशमा हाम्रो समर्थनमा युवाहरूको विद्यार्थीहरूको जुलुस भयो, यस्तो भयो भनेर त्यो समाचार खुब त्यो युद्ध क्षेत्रमा पुर्याउँथे तिनीहरूले। त्यसले उनीहरूलाई एक प्रकारको ऊर्जा प्राप्त हुन्थ्यो, कमसेकम विभिन्न देशमा हाम्रो पक्षमा समर्थन गरेका छन् भनेर। तर एउटा अचम्मको कुरा हामी के देख्छौँ भने, साथीहरूलाई पनि थाहा होला, जब नगेन भाइन ट्वाई भन्ने भियतनामको युवा पक्राउ पर्यो, त्यस बेला उनले म्याकेनमारालाई मार्नको निम्ति बम फिट गरेका थिए एउटा पुलनिर, उनी पक्राउ परे, उसलाई ज्यान सजाय हुने भयो। त्यस बेला भेनेजुएलामा गुरिल्ला युद्ध थियो, भइरहेको थियो। उसले भन्यो, यदि नोगेन भाइन ट्वाईलाई छोडेको खण्डमा हामीले अमेरिकाको बन्दी बनाएका छौँ, अमेरिकी बन्दीलाई हामी छोड्छौँ, ल साटफेर गर्ने भने एउटा अन्तर्राष्ट्रिय भावना देखाएको थियो भेनेजुएलाले त्यस बेला। त्यस्ता कुराहरू अचम्म लाग्दा थिए, झन्डै झन्डै 50 वर्ष भयो। तर मेरो विचारमा हामी नेपालीहरूले बेलायती साम्राज्यवादको विरोधमा त्यस बेला संसारमा सबभन्दा बलियो शक्ति बनेको बेलायती साम्राज्यवाद थियो। तर पछि उनीहरूले के भन्दै थियो भने, हामीलाई एउटा गोर्खालीहरूलाई गजबको च्यालेन्जै दिएको हो त्यस्तो साम्राज्यको विरोधमा। किनभने चिठी लेख्यो हिन्दुस्तानका आफ्नो राजाहरूलाई र चिनका सम्राटहरूलाई कि एकै बाजी बेलायती साम्राज्यवादको विरोधमा युद्धलाई छेडौँ दक्षिण र उत्तर र पूर्वमा समेत भनेर भीमसेन थापाले चिठी लेखेका रहेछन्। आजको जस्तो स्थिति भएको भएदेखि सायद यो संयुक्त सङ्घर्ष जस्तो हुन सक्थ्यो होला, त्यस बेला भएन, त्यसको परिस्थिति फरकै थियो, सामन्तवादी व्यवस्था थियो। तर आज त परिस्थिति बदलिसकेको हुनाले यस्ता कार्यहरूमा हामी बुद्धिजीवी साथीहरूले आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्ने म देख्छु, युवक विद्यार्थीहरूले पनि। हुँदा हुँदा अहिलेकै विषयमा हामीले छलफल गर्ने हो भने संसारको कुन देशको कानुनले दिन्छ राष्ट्रपतिलाई पदच्युत गर्नुको निम्ति कुनै एउटा संस्थाले म राष्ट्रपति हुँ भनेर भन्ने, एउटा विदेशी देशले त्यसको समर्थन गरिदिने, कहाँ छ संसारमा, कहाँ छ? त्यहाँ यो विषयमा हाम्रो कानुनसँग सम्बन्धित हाम्रा संस्थाहरूले गोष्ठी राखेर यसको त एकदम खिल्ली उडाउनु पर्ने थियो। के हो यो? अमेरिकी साम्राज्यवादको राष्ट्रपति जस्तोले कुनै एउटा नयाँ मान्छेलाई मैले राष्ट्रपति घोषणा गरेँ भनेपछि उसलाई समर्थन गर्नु मिल्छ? संसारको कुन कानुनले दिन्छ, कुन संविधानले दिन्छ? मूर्ख छन्, बेकुफ छन्, बौरा हो। हुन त चुनावकै बेलामा पनि ट्रम्पको विषयमा यो पागल हो है, यो मूर्ख हो, लबस्कर हो, यो एकदम खतम मान्छे हो भनेर त्यस बेला खुबसित प्रचारमा आएको थियो मिडियाहरूमा। तर देश ठुलो हुँदैमा, देश सम्पन्न हुँदैमा, धनी हुँदैमा र बलियो हुँदैमा ऊ ठिक हुन्छ र उचित हुन्छ, उसको सन्तुलन हुन्छ भन्ने कुरा साँचो होइन। र ट्रम्प र अमेरिका त्यसको एउटा उदाहरण हो। त्यसकारण हामीले प्रचार गर्दै जानुपर्छ, अमेरिकी साम्राज्यवाद अहिले समाप्त हुँदैछ, उसको बुद्धि खत्तम भइसकेको छ। र मर्ने बेलामा मान्छेको बुद्धि होस हुँदैन भने जस्तै अहिले यो अमेरिकी साम्राज्यवाद बिस्तारै पतन हुँदै गएको हामी देखिरहेछौँ। र अहिले याद गर्नुहोला, अमेरिकी संयुक्त राज्य अमेरिका भनेर बनिसकेको थियो, त्यसको पाँचौँ राष्ट्रपति मनरोले यो अमेरिका भनेको सबै हाम्रो हो, हाम्रो आँगनै हो। त्यसकारण युरोपियनहरू यहाँबाट हट, तिमीहरू यहाँ नआऊ भनेर, किनभने स्पेनहरूले त्यो सबै त्यहाँ उपनिवेशको काम गरिसकेका थिए। त्यस बेला बोलिभारले भनेका थिए, यो संयुक्त राज्य अमेरिकाको यो आँगन होइन। त्यस बेला त्यहाँको सबै गणतन्त्र घोषणा भएका देशहरूलाई पनि संयुक्त राज्य अमेरिकामा मिलाउनको निम्ति उनीहरूले पठाएको रहेछ चिठीहरू। बोलिभारले त्यसको विरोध गरे, म मान्दिनँ, कुनै पनि हालतमा संयुक्त राज्य अमेरिकालाई र उसँग मिल्नको निम्ति म तयार छैन र हाम्रो निम्ति उत्तर अमेरिकीहरू पनि विदेशी नै हुन् भनेर त्यसै बेला भनेका थिए। हेर्नुहोस् है, अमेरिकी साम्राज्यवादले सुरुदेखि नै त्यसको आक्रामक नीति र साम्राज्यवादी नीति लिएकै हो। त्यसको संस्कार भनेको बेलायती साम्राज्यवादै हो। बेलायती साम्राज्यवादको विरोधमा स्वतन्त्रताको आन्दोलन गर्यो, स्वतन्त्र सङ्ग्राममा उनी जिते, उनलाई फ्रान्सेले र अरू अरू देशले पनि मद्दत गरेका थिए। तर ऊ आफै साम्राज्यवादी भएर आए। त्यसकारण कुनै देशले स्वतन्त्रता प्राप्त हुँदैमा त्यो समाजवाद हुन्छ या प्रजातान्त्रिक देश हुन्छ, राम्रो देश होइन भन्दा पनि त्यसका एक एक शब्दलाई हामीले राम्रोसँग केलाएर हेरेपछि उसले पुरानो साम्राज्यवादको ठाउँमा नयाँ साम्राज्यवादको रूप लिँदै रहेछ, त्यो परिस्थिति दिन नहुने रहेछ। त्यसकारण अहिले हाम्रा साथीहरूको ध्यान विदेशका मानचित्रमा भूगोलको बारेमा, त्यसको इतिहासको बारेमा हामीले अध्ययन गर्ने र साथीहरूलाई बताउने, हाम्रा नयाँ पुस्तालाई पनि बताउने। अहिले विश्वविद्यालयमा अर्थशास्त्रका विद्यार्थीहरू साह्रै कम, राजनीतिशास्त्रका विद्यार्थीहरू पनि साह्रै कम। यसको परिणाम के देखिन्छ भने संसदमा बजेटको विरोध गर्ने र सैद्धान्तिक विरोधहरू गर्ने मान्छे नै छैन। र कहिलेकाहीँ एक दुईजनाले बजेटको विरोध गर्यो भने, जस्तो कि डाक्टर मोहनले यो थाहाको पुरानो मान्छे अहिले माओवादीमा गएकोलाई बोलाएर यस्तो विरोध गरेर त नेमा किपा बाहेक कोही पनि छैन, तपाईँ पनि त्यसमा जानुभयो भनेर भन्दैछ उसलाई। हेर्नुहोस् है, विरोधै गर्ने। हाम्रो जिल्लामा यस्तो भएन, पैसा खर्च गरेन, बजेट राखेन भन्दैछन्। त्यो त कुनै सैद्धान्तिक छलफलै भएन त्यो त। यसकारण यो एक प्रकारको वैचारिक दरिद्रताको खानी हो अहिलेको हाम्रो संसद। अर्थशास्त्रको विषय कुरै गर्दैन त्यहाँ। संविधान गलत लेखेर पनि चुपचापले सही गर्यो, अहिले मिलेन भनेर भनिरहेछन्। के बुद्धि होला संसद सदस्यको, अहिले मुख्यमन्त्री बनिरहेका छन्। हिजो संविधान बनाउँदाखेरि हामीले विरोध गर्दाखेरि विरोध गर्नुपर्ने थिएन तिनीहरूले, उनीहरूले कुरुक्क सही गरे, अहिले अधिकार पुगेन भन्छन्। यस्ता छन्। त्यसकारण पढे लेखेको मान्छे हुँदैमा तिनीहरूको बुद्धि ठिक हुन्छ भन्ने कुरा कहिले पनि नसोच्नु होला। उदाहरण म अर्को दिन्छु। एउटा मानन्धर भूगोलविद थियो नि, मन्त्री पनि भएको, योजना आयोगको उपाध्यक्ष पनि भएको, मङ्गल सिद्धि मानन्धर। हिजो अस्ति मैले यसो हेरेको, हाम्रो एकजना साथीको मङ्गल सिद्धि मानन्धरले ए नेमा किपाले यस्तो गर्छ, चुनावमा उठ्छ, दुई चारवटा भोट लिनुको निम्ति भनेर भनेका रहेछन्। त्यो मैले अहिले पढेँ है, मलाई एक प्रकारले स्वाद पनि लाग्यो, कस्तो बुद्धि रहेछ पढे लेखेको मान्छेको, पिएचडी पास गरेको छ जियोग्राफीमा, तर मान्छे कस्तो थियो भने मलाई थाहा थिएन। जब सँगै राज्य पुनर्रचना समितिमा सदस्य हुँदा सबैलाई कस्तो कतिवटा राज्य कसरी बनाउने भन्ने विषयमा नक्सा पेस गर्दा उनी जोग्राफर भएको हुनाले उनले पनि नक्सा पेस गरे। उनी एमालेको संसद सदस्य, तर उसको नक्सा मैले यसो हेरेको, म त्यस बेला अध्यक्ष थिएँ, त्यस बेला ठ्याक्कै माओवादीहरूको थियो। मैले उनलाई नेवारी भाषामा भने, के गर्नुभएको, तपाईँ त एमालेको हो नि, माओवादीको नक्सा पेस गर्ने तपाईँले यस्तो गर्न मिल्छ संसद सदस्य?
यदि यही ठिक थियो भने तपाईँले राजीनामा गर्नुपर्छ आफ्नो पार्टीमा, अनि मात्रै यो कुरालाई अगाडि ल्याउनुपर्छ। यति पनि थाहा छैन भनेपछि के पनि भनेर चुप्प लाएर बोल्यो। अनि जसले जसले नक्सा पेश गरेका छन् सबैको बारेमा मैले सोधेँ, एमालेहरूलाई सोधेँ। त्यसबेला अहिलेको दाङको शङ्कर पोखरेल उनको पनि थियो। अनि एउटै पार्टीको दुई दुईवटा तिन दुईवटा नक्सा किन आयो भनेपछि शङ्कर पोखरेलले पार्टीको त कसैको पनि हो, मेरो पनि पार्टीको होइन, अरूको पनि पार्टीको होइन, अरूको भनेको मङ्गलसिद्धि मानन्धरलाई इङ्गित गरेको उनले। त्यसो भए यो व्यक्तिको विषयमा हामी छलफलै गर्दैनौँ, त्यसको आवश्यकै छैन। यहाँ त पार्टीको विषयमा छलफल गर्ने भएको हुनाले तपाईँहरूको यो नक्साको विषयमा हामी छलफल गर्दैनौँ भनेर भन्नुभयो। अब अर्को महत्त्वपूर्ण कुरा के छ, जुन पार्टीको सिम्बोल लिएर चुनाव लड्थे त्यस्ता मानिसहरूले म त्यो पार्टीको सदस्य होइन भनेर भन्दैन। राजनीति शास्त्रले कहीँ पनि दिँदैन यस्तो कुरा। हामी ठाडे संसदमा त्यसको खण्डन गऱ्यौँ। अब कतिसँग त 2-4 महिना बोलचालै बन्द हुन्छ, तर हामीले साँचो कुरालाई बोल्न छोड्नुहुन्न। हामीले सत्य कुरालाई बोल्नै पर्छ, नत्र हाम्रो विचारको स्वतन्त्रताको कुनै अर्थै हुँदैन। गलत कुराको गलत भन्नै पर्छ हामीले। त्यसकारण हामीले अहिले लको विद्यार्थीहरूले पनि संयुक्त राज्य अमेरिकाको राष्ट्रपति जस्तो मान्छेले भेनेजुएलालाई जुन एकजना व्यक्तिकोलाई राष्ट्रपति घोषणा गरेकोमा समर्थन गर्यो, त्यो कुनै पनि हालतमा संसारको कुनै पनि ऐन कानुन र संविधानले मिल्दैन, यो पागलपन बाहेक केही पनि होइन भनेर हामीले वक्तव्य दिनुपर्छ र छलफल गर्नुपर्छ। साँच्चै त्यो राम्रै काम गरेको छैन, कुन कुन धारा संसारको कुन कुन धारा कुन कुन अनेक किसिमका पहिले पास भएका सन्धि सम्झौताहरूबाट त्यो उचित छ भनेर हामीले देखाउनु पर्ने हुन्छ, होइन भने च्यालेन्ज गर्नुपर्छ। र अमेरिकामा त्यसको विरोध खुब भइरहेछ बुद्धिजीवीहरूको तर्फबाट, हाम्रो सरकारको दृष्टिकोण एकदम गलत भनेर उनीहरूको त यति टाढा बसेका हाम्रा सरकार त डराउँछ भने त्यहाँको बुद्धिजीवीहरूले पनि सरकारको विरोध गर्न त रिस्क मोल्नुपर्ने हो नि, तर रिस्क मोलेर पनि तिनीहरू भन्छन्, स्थिति त्यस्तो छ अहिले। त्यसकारण राजनीति शास्त्रका विद्यार्थीहरूको कमी, अर्थशास्त्रका विद्यार्थीहरूको कमी, इतिहासका विद्यार्थीहरूको कमीले गर्दा हाम्रो देशको अहिले दुर्गति भइरहेको छ। जस्तो कि आजको अखबारमा मैले सबै हेर्न पाइनँ, यसै शीर्षक हेर्दाखेरि विश्वविद्यालयका पुराना उपकुलपतिहरूले विश्वविद्यालयहरूमा धेरै हस्तक्षेप भयो भन्ने कुरा वक्तव्यमा दिएका छन् बैठकमा हेर्नुहोस् है। अब त्यसमा त पहिले एमालेकै समर्थक व्यक्तिहरू पनि मैले देखेँ त्यसमा उपकुलपतिहरू आएकोमा। त्यसकारण भत्ताभङ्गै छ, के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने विषय पनि अहिले स्पष्ट गरेन यो सरकारले। अब दोष कसलाई जाने भयो भने कम्युनिस्टहरू यस्ता हुन्छन्, तानाशाही हुन्छन् भन्ने सारा संसारको कम्युनिस्टले दोष थप्न पर्ने, तर वास्तवमा यिनीहरू कम्युनिस्ट होइन। त्यसकारण हाम्रा बुद्धिजीवी साथीहरूले यिनीहरू कम्युनिस्ट होइन है भनेर हामीले मनमा उनीहरूलाई व्यक्तिगत रूपले हाम्रो प्रतिद्वन्द्वी भएर चुनावको हिसाबले हामीले भनेको होइन। सिद्धान्त त हामीले भनेका हौँ। जस्तो कि कसैले यो सुन हो भनेर दिएपछि त्यसले त कसीमा घोटेर हेर्छन् नि, त्यसरी नै सिद्धान्तको कसीमा हामीले घोट्दा ऊ कम्युनिस्ट होइन है भन्ने कुरा हामीले भन्यौँ, तर छलफलमा कहिले आउँदैन तिनीहरू। हामीलाई यस्तो भन्छन् मान्छेहरू, हामी यही कुराले हामी कम्युनिस्ट हौँ, हाम्रो झन्डामा हँसिया हटौडा छ, के के भन्नुपर्ने, त्यो बाहेक उनीहरूले केही भन्नै सक्दैन अहिले। त्यसकारण तिनीहरूलाई घुमाइफिराइ तानेर ल्याएर छलफलमा ल्याउन हामीले खोजिरहेका छौँ, तर उनीहरू बुझिरहेका छैनन्, किनभने उनीहरू 5 मिनट पनि टिक्दैन, स्थिति त्यस्तो छ। र तत्कालीन नेपालको इतिहास हामीले हेर्दा त्यस बेला साम्राज्यवादको विरोधमा, बेलायती आक्रमणको विरोधमा जसरी सङ्घर्ष गरेका थिए, आज यो सरकारसँग यतिका 200 वर्षपछि पनि यो बुद्धि नआएको हुनाले अचम्म लाग्छ, किन त्यस्तो भयो होला? एक प्रकारको भावनै छैन कि त्यो जेलै शत्रुसँग लड्ने त्यो जेलै छैन कि जोसै छैन कि जस्तो पनि लाग्छ। त्यसकारण यो विषयमा हाम्रा युवा विद्यार्थीहरूले अस्तिदेखि जुन भेनेजुएलाको विषयमा बरोबर कर्नर मिटिङहरू गरेर जनतालाई बताउने जुन काम गरेको त्यो असाध्यै राम्रो कुरा हो। र हाम्रो देशको पत्रकारिताको बारेमा चाहिँ अचम्मको कुरा गर्छु। विराटनगरमा मानव अधिकारको विषयमा एउटा बैठक हुँदा त्यो न्युजहरू पठाइदिन अनुरोध गर्दा पैसा चाहिन्छ भनिन्छ। हजार हजार रुपियाँ नदिकन तिनीहरूले न्युजै छाप्दैन, पठाउँदै पठाउँदैन, किन रक्सी खुवाउनु पर्यो? स्थिति त्यो छ। यहाँको स्थिति पनि त्यही छ। अब सुरु सुरुमा गजबसित भन्थ्यो, अब त्यो व्यावसायीकरण हुने भयो हाम्रो पत्रकारिताको भनेर खुब खुसी थिए। उनीहरूले त्यसको अर्थ बुझेनन्। अहिले के थाहा भयो भने हाम्रो पत्रकारितामा सबभन्दा बढ्ता ठुल्ठुला विज्ञापनहरू आउँछ, एक एक पेज दुई दुई पेजै आउँछ एउटा। त्यसरी पत्रकारिता पनि एक प्रकार व्यवसायीकरण, त्यो सेवा उद्योग भयो। अहिले जसरी कल कारखाना भयो नाफाको निम्ति खोल्छ, पत्रकारिता पनि अहिले नाफाको निम्ति खोलेको छ। पुँजी लगानी गर्छ त्यसमा, नाफा नभइकन त पुँजी लगानी गर्दैन। अहिले पुँजीपति वर्गले नै लगानी गर्छ। त्यो टाटा बिर्लाहरू इन्डियामा, रकफेलरहरू अमेरिकामा त्यसरी गर्थे, अहिले पनि यहाँ चल्छ त्यो। अहिले नेपालमा नराम्रो, यो असाध्यै नराम्रो ढङ्गले चाहिँ आएको छ अहिले। अब अचम्म लाग्छ, उनीहरूलाई भोज नखुवाइकन पैसा नदिइकन छाप्दैन। र सदनमा जुन छलफल भएको कुरा न्युजमा किन आउँदैन? यो त्यो खालि बन्द कोठामा बोल्ने कुरा त भएन यो भनेर सभामुखसँग पहिले पहिले त गोर्खापत्रमा पनि आउँछ, एक एक पेजै आउँथ्यो, दुई दुई पेजै आउँछ, राइजिङ नेपालमा आउँथ्यो, रेडियो नेपालले भन्थ्यो, सबै भन्थ्यो। अहिले किन गर्दैन भने पैसा माग्छ, लाख लाख रुपियाँ लिन्छ, अब हामीसँग पैसै छैन भन्छ। यसको मतलब जनताले जुन सूचित गर्नुपर्ने कुरा सूचित गर्नु नपर्ने त अहिले। तर सरकारले पछाडिबाट यसरी हरेक पत्रिकाले पैसा दिएको हुन्छ, हेर्नुहोस् है, आफ्नो आफ्नो पत्रिकाले दिएको हुन्छ, उनीहरूले अर्को छाप्दै छाप्दैन फेरि। र सरकारको जुन तटस्थता छ त्यो अहिले छैन। यसबारे पनि एकदम गम्भीर रूपले हामीले सोध्नुपर्ने विषय छ। अब मिडिया र मानव अधिकार माध्यम अधिकार समितिमा समेत अहिले सरकारको हस्तक्षेप हुँदैछ भन्ने कुरा भइरहेछ। अब यसको एउटा उपाय छ। यो बिगारेको पहिले पनि बिगारेको हो, नेपाली कङ्ग्रेसले यिनीहरू सबै मिलेर बिगारेको हो। त्यस्तो भन्नुको अर्थ हरेक कुरामा भागभन्डा गर्ने, आफ्नो पार्टीका मानिसहरूलाई नै कुनै कमिटीमा राख्दाखेरि उसले त पैसा खाएर काम गर्छ शाह महाजनसँग या सम्बन्धित व्यक्तिहरूसँग, होइन भने आफ्नो पार्टीको दृष्टिकोण मात्रै उसले बताउँछ, तटस्थ बस्दैन। त्यसकारण हाम्रो देशमा तटस्थ मान्छेहरू पनि छन्, त्यस्ता बुद्धिजीवीहरू पनि छन्, नभएको होइन। यो एक प्रकारको अहिले इमान्दारिताको खडेरी भने पनि हुन्छ यसलाई। त्यसरी भद्रगोलसित अगाडि बढेको हुनाले यस्ता हाम्रो गतिविधिले, यस्ता प्रकाशनहरूले राम्रो सन्देश जाने कुरो म देख्छु। यसकारण हाम्रो साथीहरूले हाम्रो पत्रिका मार्फत एउटा पीडित देशको पक्षमा एकबद्धता देखाउने र अत्याचार गर्ने र आक्रमण गर्ने अमेरिकी साम्राज्यवादको विरोधमा जे हामी काम साथीहरूले गरिराख्नु भएको छ त्यो अत्यन्त सराहनीय कुरा हो। यसलाई अझ पढौँ र अझ यसलाई प्रचार पनि गरौँ र नयाँ नयाँ कुराहरूले यो साम्राज्यवादको विरोधमा उद्दान गर्ने कामहरूलाई अझ अगाडि बढाउँ भन्ने भावना राख्दै तपाईँहरूसँग बिदा लिन्छु। र बोलिभारको विषयमा पनि हामीले राम्रोसँग अध्ययन गरौँ। त्यस बेला 20-25 वर्षको उमेरमा नै बोलिभारले फ्रान्सेली क्रान्तिका दार्शनिकहरूबाट जानकारी हासिल लिएर रचनाहरू पढेर ल्याटिन अमेरिकामा त्यस्तो एउटा महादेशीय सेना राखेर जुन किसिमको भिडन्त गरेका थिए, त्यो एकदम अहिले हेर्दाखेरि कति दुःख पाएको होला भन्ने लाग्छ। र सयौँ मान्छेहरू लिएर सङ्घर्षमा घुमेका मानिसहरू आधा जति त मरेका थिए त्यस्तो विकट एरिया बेलामा पनि। त्यसकारण हामीहरूले यो विषयलाई यहीँ नटुङ्ग्याउने, ल्याटिन अमेरिकामा अरू देशमा के के भइरहेको छ त्यसमा पनि हामीले ध्यान दियौँ, हाम्रा साथीहरूले अध्ययन गरौँ र अफ्रिकामा पनि चलिरहेछन् यस्ता सङ्घर्षहरू, त्यसबारे पनि हामी दिन्छौँ। अब मर्ने बेलामा हात खुट्टा चलाउँछ भने जस्तै अमेरिकाले आफ्नो अन्तिम अवस्थामा उसले खुब हात खुट्टा चलाउँछ, विभिन्न देशमा हमला गर्न सम्भावना धेरै भएको हुनाले त्यसबारे पनि हामीले चनाखो भएर हेरौँ र त्यसको विरोध पनि गर्दैछौँ। धन्यवाद।